धारा 37, आवासको हक। प्रत्येक नागरिक, धारा उपधारा 1, प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। उपधारा 2, कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निज स्वामित्वमा रहेको वासस्थानमा हटाइने वा अतिक्रमण गरिने छैन। सशक्ति। अतिरिक्त 38, महिलाको हक। प्रत्येक नागरिकलाई लैङ्गिक, उपधारा 1 मा प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। 2 धारा उपधारा 2 मा प्रत्येक नागरिकलाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। उपधारा 3, महिला विरुद्ध धार्मिक, सांस्कृतिक परम्परा र प्रचलन अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य तथा शोषण गरिने छैन। त्यस्ता कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। उपधारा 4, राज्यमा कुनै पनि निकाय महिलाहरूलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। उपधारा 5, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक सुरक्षा सकारात्मक विभेदमा आधार विशेष अवसर प्रदान गरिने हक हुनेछ। उपधारा 6, सम्पत्ति तथा पारिवारिक मामिलामा दाम्पत्यको समान हक हुनेछ। 39, धारा 39 उपधारा 1, धारा 39 मा के छ भनेपछि बालबालिकाको हक। उपधारा 1, प्रत्येक बालबालिकाले आफ्नो पहिचान सहितको नामाकरण र जन्मदर्ताको हक हुनेछ। उपधारा 2, प्रत्येक नागरिकलाई आफ्नो परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीन व्यक्तित्व विकासको हक हुनेछ। उपधारा 3, प्रत्येक नागरिक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिता को हक हुनेछ। उपधारा 4, कुनै पनि बालबालिकालाई कलकारखाना र खानी तथा त्यस्तै जोखिमपूर्ण काममा लगाउन पाइने छैन। उपधारा 5, कुनै पनि बालबालिकालाई बालविवाह, गैरकानुनी ओसार पसार र अपहरण गर्न वा बन्धक राख्न पाइने छैन। कुनै पनि बालबालिकालाई सेना, प्रहरी र सशस्त्र समूहमा भर्ना वा प्रयोग गर्न वा सांस्कृतिक धार्मिक प्रचलनका नाममा कुनै पनि माध्यम वा प्रकारको दुर्व्यवहार, अपेक्षा र शारीरिक, मानसिक, यौनजन्य वा अन्य कुनै प्रकारको शोषण गर्न वा अनुचित प्रयोग गर्न पाइने छैन। कुनै पनि बालबालिकालाई घर, परिवार, घर, विद्यालय, अन्य जोसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक, अन्य कुनै किसिमको यातना दिन पाइने छैन। उपधारा 8, कुनै पनि बालबालिकालाई बाल अनुकूल न्यायको हक हुनेछ। उपधारा 9, असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्व पीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकाहरूलाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ। 10, उपधारा 4, 5, 6 र 7 मा विपरीत कार्यका लागि कानुन बमोजिम दण्डनीय हुनेछ र त्यसको कार्यबाट पीडित बालबालिकालाई पीडकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। दलितको हक 40 मा 1, राज्यको सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। सार्वजनिक सेवा लगायतका रोजगारी अन्य क्षेत्रका दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। उपधारा 2, दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिमको छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ। प्राविधिक तथा व्यावसायिक उच्च शिक्षाका लागि दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। तर दलित 3, दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्ने कानुन बमोजिमको विशेष व्यवस्था गरिनेछ। उपधारा 4, दलित समुदायलाई आफ्नो परम्परा र पेसा, ज्ञान, सिप र प्रविधिको प्रयोग, संरक्षण र विकास गर्ने हक हुनेछ। राज्यको दलित समुदायको परम्परा र पेसा गर्ने सम्बन्धी आधुनिक व्यवसायको उनीहरूलाई प्राथमिकता दिई त्यसका लागि आवश्यक पर्ने सिप र स्रोत उपलब्धि गराउनेछ। उपधारा 5, राज्यको भूमिहीन दलितलाई कानुन बमोजिम एक पटक जमिन उपलब्ध गराउनु पर्नेछ। उपधारा 6, राज्यको आवासविहीन दलितलाई कानुन बमोजिम बसोबास गर्ने व्यवस्था गरिनेछ। उपधारा 7, दलित समुदायलाई यस धाराद्वारा उदन्त सुविधा दलित महिला र पुरुष सबै समुदायमा रहेको दलितको समानुपातिक रूपमा प्राप्त गर्ने न्यायोचित विवरण गर्नुपर्नेछ। 41मा छ ज्येष्ठ नागरिकको हक। ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सुरक्षा, सामाजिक सुरक्षाको हक हुनेछ। धारा 42मा छ सामाजिक न्यायको हक। उपधारा 1, सामाजिक रूपमा पिछडी परेको महिला, दलित, आदिवासी, आदिवासी जनजाति, मधेसी, थारू, अल्पसङ्ख्यमा भएका व्यक्ति, सीमान्तकृत, मुस्लिम, पिछडिएका वर्ग, लैङ्गिक तथा अल्पसङ्ख्यक, यौनिक अल्पसङ्ख्यक, युवा, किसान, श्रमिक, उत्पीडित वा पीडित पिछडिएका क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिता हुने हक हुनेछ। उपधारा 2, आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदाय नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगार, खाद्यान्न र सामाजिक सुरक्षाको विशेष अवसर तथा लाभ पाउने हक हुनेछ। उपधारा 3, अपाङ्गता भएको नागरिकलाई विविधताको पहिचान सहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा सम्बन्धी सुविधाको समान पहुँच हुने हक हुनेछ। 4, प्रत्येक किसानलाई कानुन बमोजिम कृषि लगायतका भूमि पहुँच, परम्परागत रूपमा प्रयोजन र अवलम्बन गर्ने स्थानीय बिउ बिजन र कृषि प्रजातिका छनौट र संरक्षणको हक हुनेछ। उपधारा 5, नेपालको अग्रगामी लोकतान्त्रिक परिवर्तनका लागि भएको सबै जनआन्दोलन, सशस्त्र सङ्घर्ष, क्रान्तिका क्रममा जीवन उत्सर्जन गरेका शहीदहरूको परिवार, बेपत्ता पारिएका व्यक्तिहरूको परिवार, लोकतन्त्रको योद्धा, उत्पीडित, द्वन्द्व पीडित र विस्थापित, अपाङ्ग भएको व्यक्ति, घाइते तथा पीडितलाई न्याय एवं उचित सम्मानसहित शिक्षा, रोजगार, स्वास्थ्य, रोजगार, आवास र सामाजिक सुरक्षाको कानुन बमोजिमको प्राथमिकताका साथ अवसर पाउने हक हुनेछ। धारा 43, सामाजिक सुरक्षाको हक। आर्थिक रूपले विपन्न, अशक्त, असहाय अवस्थामा रहेको असहाय, एकल महिला, अपाङ्गता भएका महिलाका लागि आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ। 44मा छ उपभोक्ताको हक। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। उपधारा 2, गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेमा व्यक्तिले कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। धारा 45मा छ देश निकाला विरुद्धको हक। कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन। धारा 46मा छ संवैधानिक उपचारको हक। यस भागद्वारा प्रदत्त हकको प्रचलनका लागि धारा 133 वा 144मा लेखिएको बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ। 47। मौलिक हकको कार्यान्वयन। यस भागद्वारा प्रदत्त हकको कार्यान्वयनका लागि आवश्यक अनुसार राज्यको यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुन व्यवस्था हुनेछ। नागरिक धारा 48। नागरिक कर्तव्य। नागरिकका कर्तव्य। प्रत्येक नागरिकका कर्तव्य देहाय बमोजिम हुनेछन्। राष्ट्रप्रति निष्ठावान हुने, नेपालको राष्ट्रिय सार्वभौमसत्ता अखण्डताको सुरक्षा गर्ने, संविधान र कानुनको पालना गर्ने, राज्यले चाहेको बखतमा अनिवार्य रूपमा सेवा गर्ने, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु।